जेनजी आन्दोलनमा ज्यान जोगाउन 7 दिनसम्म नेपाली सेनाको सुरक्षाभित्र बसेपछि महेश बस्नेतको सुरक्षा बन्दोबस्तीमा भक्तपुरको गुन्डु पुगेका निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली आज युवा संघका युवाको स्कटिङमा रवाफ प्रस्तुत गर्दै ललितपुर स्थित पार्टीको केन्द्रीय कमिटिको बैठकमा पुगे। पूर्व प्रधानमन्त्रीका लागि सरकारले आवश्यक पर्ने सुरक्षा व्यवस्था मिलाएको भए पनि सरकारले सुरक्षाकर्मी फिर्ता बोलाएकोमा असन्तुष्टि जाहेर गर्ने गरी युवाको स्कटिङ सडकमा देखाइएको थियो। सुरक्षाकर्मी फिर्ता गर्नुलाई नेताहरूले सुरक्षा चुनौतीका रूपमा अर्थाइरहेका छन्, तर गृहमन्त्री ओमप्रकाश अर्यालले ओलीमाथि नै लक्षित गर्दै जेनजी आन्दोलनपछि सरकारबाट बाहिरिएका दलहरूबाटै सुरक्षा चुनौती थपिएको बताएका छन्। बुधबार गृह मन्त्रालय बाहिर पत्रकारसँग कुरा गर्दै गृहमन्त्री अर्यालले देशमा शान्ति सुरक्षा कायम राख्न सरकारले काम गरिरहेको तर अपदस्थ भएकाहरूबाटै सुरक्षा चुनौती थप्ने गतिविधि भइरहेको बताएका हुन्। राष्ट्रिय सुरक्षामा चुनौती थप्ने खालका गतिविधिहरू कहीँ कतैबाट भएका छन्, जो अपदस्थ भएका थिए त्यहाँबाट भएका छन्, त्यसलाई हामी निगरानी गरेर सुरक्षा दिन्छौँ, निगरानी गर्नुपर्ने तत्त्वहरू को हुन् भन्ने थाहा पाएका छौँ हामीले, गृहमन्त्री अर्यालले भने। केपी ओलीप्रति संकेत गर्दै अर्यालले विद्रोहले जसलाई विस्थापित गरेको थियो उनीहरूलाई सुशासन दिन नसकेका कारणले, कुशासन गरेको कारणले यो परिस्थिति आएको थियो भन्ने बोध हुनुपर्ने बताए। यसमा हामी क्षमा माग्छौँ, स्टेप डाउन हुन्छौँ, पार्टीमा अरू पनि योग्य मान्छे छन्, उनीहरूलाई नेतृत्व दिन्छौँ, हामी स्थितिलाई सामान्यकरण गर्छौँ भनेर सोच्नुपर्ने थियो। तिनीहरू नै अहिले डुक्रिन थालेका छन्। अर्यालले भने यो क्रान्तिपछि बनेको सरकार हो, हेक्का रहोस्। सुशासनका लागि के के गर्नुपर्छ गर्छ, सुशासनका लागि विद्रोह भएपछि हामीले छाड्छौँ, सुशासन गर्दै जाँदा केही भ्रष्टाचारीहरू कानुनको दायरामा आउन पनि सक्छन्। चुनावको माहौल भएन, सुरक्षा भएन भनेका छन् दलहरूले भन्ने पत्रकारको प्रश्नमा अर्यालले मापदण्ड विपरीत लगेका सुरक्षाकर्मी फिर्ता गरेका कारण त्यस्तो भनेको आरोप लगाए। जसले सुरक्षाकर्मी दुरुपयोग गरिरहेका थिए हामीले फिर्ता लियौं, अब बल्ल राज्य भएको महसुस गर्नुहुन्छ उहाँहरूले, सरकार भएको महसुस गर्नुहुन्छ। वर्दीधारीलाई लगेर घरमा भान्से बनाउनु भएको थियो, त्योभन्दा अरू काममा पनि लगाउनु भएको थियो। ड्राइभर अर्कै खोज्नु पर्थ्यो, ड्राइभरलाई दिने पैसा बचाउनलाई पिएसओ लगेर ड्राइभर बनाउनु भएको थियो। अर्यालले भने शान्ति सुरक्षा भएन भन्नुभएको त्यो मानेमा भन्नुभएको रहेछ। यदि शान्ति सुरक्षा छैन, व्यक्तिगत रूपमा कसैलाई थ्रेट छ भने निवेदन हाल्न पनि उनले भनेका छन्। निवेदनपछि सुरक्षा चुनौती विश्लेषण गरेर मन्त्रालयले चाँडोभन्दा चाँडो निकास दिने पनि उनले बताए। आम रूपमा सुरक्षा गरिरहेको जेनजी आन्दोलनकारीले भत्काएका प्रहरी पोस्टहरू पुनर्स्थापना गरेको उनको भनाइ छ। भागेका कैदीबन्दीहरू नियन्त्रणमा लिने, हतियारहरू पनि फिर्ता गर्ने र फिर्ता भएनन् भने अपरेसन नै चलाउने गृहमन्त्री अर्यालले बताएका छन्। यसअघि गृहमन्त्रीले ओलीलाई नै लक्षित गर्दै गिरिबन्धुमा जाहेरी परे कारवाही अघि बढ्ने पनि बताएका थिए। उनले बकबक गर्नेलाई नछाड्ने समेत बताएका छन्। यता ओली भने लगातार सरकारमाथि निशाना लगाइरहेका छन्। ललितपुरमा सुरु भएको एमाले केन्द्रीय कमिटी बैठकमा प्रतिवेदन पेश गर्दै उनले सरकारले पुराना दलहरूलाई चुनावमा भाग लिन नदिने र जिते परिणाम खारेज गर्ने धम्की पात्रको संरक्षण गरिरहेको आरोप लगाएका छन्। सरकारको आडमा बसेर पुराना राजनैतिक दलहरूलाई बाहिर निस्किन नदिने, चुनावमा भाग लिन नदिने, मुद्दा लगाइदिने, जिते पनि परिणाम खारेज गर्ने जस्ता उत्तेजक र निषेधकारी धम्की दिने विभिन्न विवादास्पद पात्रहरूलाई संरक्षण र दुरुत्साहन गरिरहेको छ प्रतिवेदनमा भनिएको छ। नेताहरूको राहदानी रद्द गर्ने र उनीहरूलाई काठमाडौँ छोड्न नदिने जस्ता सरकारका निर्णय चुनावको वातावरण बनाउनेतिर उन्मुख नरहेको ओलीको निष्कर्ष छ। यसअघि पनि उनले सरकारको निर्णयप्रति आपत्ति जनाउँदै आफू सुशीलादेखि डराएर नभाग्ने र गृहमन्त्रीलाई आफूले नचिनेको टिप्पणी गरेका थिए। राजनीतिक पार्टीका नेताहरूको राहदानी रोक्ने, उनीहरूलाई प्रतिबन्ध गर्ने, सभा, जुलुस, र्याली जस्ता कार्यहरूलाई नियन्त्रण गर्ने र अभिव्यक्ति स्वतन्त्रतामा रोक लगाउने सरकारको गतिविधि निर्वाचनको वातावरण बनाउनेतिर उन्मुख छैन, निषेध र भिडन्ततिर उन्मुख छन् ओलीले प्रतिवेदनमा भनेका छन्। त्यस सरकारले चुनाव भन्छ तर चुनावको वातावरण बनाउँदैन, चुनाव हुन दिँदैन भन्ने स्पष्ट छ। चुनावका लागि राजनीतिक दलहरूसँग संवाद समेत नगरेको ओलीको आरोप छ। ओलीले प्रतिनिधि सभाको विघटन सही छ भनेर कहीँ कतै सोच्न नसक्ने पनि बताएका छन्। साथै उनले फागुन 21मा घोषणा भएको निर्वाचन पनि नहुने बताए। वर्तमान सरकारलाई प्रतिगमनको संज्ञा दिँदै उनले यस्तो बताएका हुन्, चुनाव हुनेवाला छैन, यो सरकारले चुनाव गराउने बाटो पनि समातेको छैन, अवैध सरकार हो यो ओलीको भनाइ छ। अहिले लुरुक्क कान खसाएर असंवैधानिक सरकारको सिफारिसमा प्रतिनिधि सभा विघटनलाई मान्ने ओलीले भने हामीलाई त्यस्ता कुरा मान्य दिँदैन।
कतै यो विघटन सही छ कि भनेर सोच्न पनि दिँदैन। उनले विगतका अदालतका पटक पटकका फैसला र प्रावधानले समेत प्रतिनिधि सभा विघटन स्वीकार गर्न नसकिने बताए। ओलीले सुशीलालाई लक्षित गर्दै पूर्व प्रधान न्यायाधीशले आफै फैसला गर्ने अनि आफै असंवैधानिक ढंगले प्रधानमन्त्री हुने भन्दै प्रश्न समेत गरे। उनले योजना अन्तर्गत गरिएको प्रतिगमन भन्दै जेनजी मागसँग यो नजोडिने पनि दावी गरे। ओलीले संसद भङ्ग गर्ने, प्रधानमन्त्रीको राजीनामा माग्ने योजना नभएको भनेको भन्दै माग र आन्दोलन हाइज्याक भएको भनेर पनि सुनाए। फागुन 21 को चुनावमा भाग लिनुपर्ने आवाज उठिरहेका बेला ओलीले सुशीला कार्की नेतृत्वको सरकार र चुनावबारे यस्तो टिप्पणी गरेका हुन्। अध्यक्ष ओलीले नेकपा एमाले सबै हिसाबले देशको प्रमुख शक्ति रहेको भन्दै जता हावा बहन्छ उतै सिमलका भुवा जस्तो उड्ने पार्टी नभएको पनि दावी गरे।